ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया। भागवते उत्तम श्लोके भक्तिर्भवति नैष्टिकी। आज हामी चर्चा गर्नेछौँ ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 16। मुनिहरूद्वारा जय विजय नामक वैकुण्ठका दुई द्वारपालहरू स्थापित र श्लोक संख्या रहेको छ 11। मसँगै दोहोऱ्याउनु होला। ये ब्रह्मण्यमयि धिया क्षिपन्तोऽर्चयन्त
ये
तुष्यादधृतस्मित सुदूत पद्मवक्त्र वाण्यानुरागकलयात्मजवद्गृणन्तः सम्बन्ध्यन्त्यहिमि वामुपाहृतस्तैः। ये परमान्नमयि धिया क्षिपतोऽर्चयन्त तुष्याधृतस्मितसुदुषितपद्मवक्त्रा वाण्यानुरागकलयात्मजोद्गृणन्तः सम्बन्धेन्यहमिव मुपाहृतस्तैः। य परमाणमयि धिया क्षिपतोऽर्चयन्त तुष्याधृतस्मितसुदुषितपद्मवक्त्रः वाण्यानुरागकलयात्मजवद्गृणन्तः सम्बोधयन्त्यहमिवामुपहृतस्तैः। दोहोऱ्याउनु होला।
ये ब्राह्मणायपि धिया क्षिपतोऽर्चयन्तस् तुष्यादधृतिस्मितसुदोचितपद्मवक्त्रा। वाण्यानुरागकलयात्मजवद्गृणीता। सम्बोधयन्तहमिवाहमुपातचस्तैः।
ये ब्रह्मणन्मयि धिया क्षिपतोऽर्चयन्तस् तुष्यादृढस्मितसुदोक्षितपद्मवक्त्राः। वन्यानुरागकलयात्मवद्गृणन्तः सम्बोधयन्त्यहमिवाहमुपारितस्तैः।
तस्तै।
स्मितसुधोक्षितपद्मवक्त्रा। वाण्यानुरागकलयात्मजवद्गृणन्तः। सम्बोधयन्त्यहमिवाहमुपाहृतस्तैः।
ये जो व्यक्तिहरू ब्राह्मणान ब्राह्मणजन मयि ममा धिया बुद्धिपूर्वक क्षिपतः कटुवचन बोल्दै अर्चयन्तः आदर गर्दै तुष्यत हर्षित हृदय हृदय स्मित मुस्कुराउँदै सुधा अमृत उक्षित भिजेको पद्म कमलतुल्य वक्त्रः मुखमण्डल बाण्ड्य शब्दहरूद्वारा अनुराग कलया प्रेम गर्दै आत्मजवत छोरा समान गृणन्तः प्रशंसा गर्दै सम्बोधयन्ति सान्त्वना दिँदै अहम म इव तुल्य अहम म उपाहृतः नियन्त्रित भएर तैः उनीहरूद्वारा। अनुवाद तात्पर्य श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की। अर्कातर्फ जो व्यक्तिहरू हृदयमा प्रफुल्लित भइरहन्छन् र अमृततुल्य मुस्कानद्वारा आलोकित आफ्नो मुख कमलद्वारा ब्राह्मणहरूले कटुवचन बोल्दा पनि उनीहरूको आदर गरि नै रहन्छन्, तिनले मेरो हृदयलाई नै मोहित गरिदिन्छन्। उनीहरू ब्राह्मणहरूलाई मै जस्तो ठान्दछन् र मधुर वचनहरूद्वारा प्रशंसा गर्दै छोराले आफ्नो क्रुद्ध पितालाई प्रसन्न पार्न खोजे जसरी र मैले हजुरहरूलाई शान्त पार्न खोजे जसरी शान्त पार्न खोजिरहन्छन्। तात्पर्य, वैदिक शास्त्रका अनेकौं घटनाहरूमा ब्राह्मण तथा वैष्णवले कसैलाई श्राप दिँदा पनि उसले उहाँहरूप्रति त्यस्तो किसिमको व्यवहार नगरेको हामी पाउँदछौँ। यसका अनेकौं उदाहरणहरू छन्। उदाहरणका लागि जब कुबेरका छोराहरू महामुनि नारदद्वारा श्रापित भए, तिनीहरूले त्यस्तै कटु रीतिले उहाँसँग बदला लिन चाहेनन्, बरु त्यसलाई स्वीकार गरे। यहाँ पनि जब जय एवं विजय चतुर्कुमारहरूद्वारा श्रापित भए, तिनीहरू उहाँहरूप्रति कठोर भएनन्, अपितु शरणागत भए। ब्राह्मण तथा वैष्णवहरूसँग गरिने व्यवहारको तरिका यस्तै हुनुपर्दछ। मानिसले कहिलेकाहीँ ब्राह्मणहरूद्वारा उत्पन्न अत्यन्त गम्भीर अवस्थाको सामना गर्नुपर्ने हुन सक्दछ, तर उहाँसँग त्यस्तै व्यवहार नगरी मुस्कानपूर्ण मुखमण्डल तथा मृदु व्यवहारद्वारा उहाँलाई शान्त पार्ने प्रयास गर्नुपर्दछ। ब्राह्मण तथा वैष्णवहरूलाई भगवान नारायणका लौकिक प्रतिनिधि मान्नु हुँदैन। यो मिस्टेक हो। आजकल केही यस्ता मूर्खहरू छन् जसले दरिद्र मानिसहरूलाई पनि नारायणका प्रतिनिधिका रूपमा स्वीकार गर्न सकिने संज्ञा दिँदै दरिद्र नारायणको मत आविष्कार गरेका छन्। तर हामीले वैदिक शास्त्रमा दरिद्र व्यक्तिलाई भगवान नारायणका प्रतिनिधिका रूपमा स्वीकार गर्नुपर्छ भनेर उल्लेख भएको पाउँदैनौँ। निसन्देह यहाँ जो असुरक्षित छन् तिनीहरूका बारेमा उल्लेख भएको छ, तर शास्त्रबाट यो पदको स्पष्ट परिभाषा प्राप्त भएको छ। दरिद्र व्यक्ति असुरक्षित हुनु हुँदैन, तर ब्राह्मणलाई भने विशेष रूपले भगवान नारायणकै प्रतिनिधि मान्नु पर्दछ र उहाँलाई जसरी उनको पूजा गर्नुपर्दछ। यहाँ विशेष गरी ब्राह्मणलाई प्रसन्न पार्नका लागि कमल जस्तै मुखमण्डल बनाउनु पर्दछ भनिएको छ। कमलतुल्य मुखमण्डल त्यस समय प्रदर्शित हुन्छ जब मानिस प्रेम तथा स्नेहले अभिभूत हुन्छ। त्यस प्रसङ्गमा आफ्ना छोराप्रति क्रुद्ध भएका पिता तथा मृदु मुस्कान तथा मधुर वाणीले आफ्ना पितालाई प्रसन्न पार्न प्रयासरत छोराको दृष्टान्त अत्यन्त उपयुक्त छ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः।
श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्री गुरुं दिनतारिणं परमानंद माधवं श्री चैतन्येश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण।
हरे कृष्ण।
सो सम्पूर्ण भक्तवृन्दहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु आजको यस श्रीमद् भागवतमको नियमित प्रवचन खण्डमा। आज हामी श्रीमद् भागवतको तेस्रो स्कन्ध अध्याय 16 को श्लोक सङ्ख्या 11 माथि चर्चा गर्दैछौँ। र यो श्लोक चाहिँ मेरो आफ्नो व्यक्तिगत जीवनमा अलि कम प्रयोग भएको श्लोक हो, अनुभूति त्यति धेरै छैन, तर अत्यन्त महत्त्वपूर्ण श्लोक हो। फेरि हामीहरूले केही समय यता निरन्तर चर्चा के गरिराखेका छौँ, के सुनिराखेका छौँ भन्दाखेरि जय र विजयले चतुष्कुमारलाई अपराध गर्नुभयो। त्यो अपराधको दण्ड कति भयङ्कर भयो भने उहाँहरू हैन हिरण्याक्ष हिरण्यकशिपु जस्तो यस्तो असुर कुलमा जन्म लिनु पर्यो र त्यस पछाडिका कुकृत्यहरू त उनीहरूको हामीहरू सबैले जानिसकेका छौँ। अब यो कुनै नौलो कुरा छैन। भनेपछि यो जुन वैष्णव अपराध छ, भगवानका प्रियजनहरूमाथि गरिने जुन अपराध छ, त्यो अपराध चाहिँ एकदमै घातक हुन्छ। हैन, भक्तिविनोद ठाकुरले पनि विभिन्न आफ्ना लेख रचनाहरूमा, भजन सन्दर्भ विभिन्न लेख रचनाहरूमा विभिन्न अपराधहरू कति घातक हुन्छन् भनेर धेरैचोटि चर्चा गर्नुभएको छ हैन। त्यसमध्ये सर्वाधिक घातक अपराध भनेर वैष्णव अपराधलाई भनिन्छ। नाम अपराध छन्, सेवा अपराधहरू छन्, जीव अपराध छन्, तर यो वैष्णव अपराध जुन छ, यो वैष्णव अपराध चाहिँ एकदमै घातक छ। हामीहरूले दुर्वासा मुनि जब अम्बरीश महाराजलाई उहाँले अपराध गर्नुभयो, स्वयं भगवानले पनि त्यसलाई क्षमा गर्नु भएन र अन्ततोगत्व फेरि अम्बरीश महाराजकै शरणमा आए पछाडि उहाँ चाहिँ त्यो वैष्णव अपराधबाट उन्मुक्ति प्राप्त गर्नुभएको थियो भनेर यो चर्चा पनि बार बार सुन्दै आइरहेका छौँ। भने पछाडि वैष्णव अपराध कति घातक छ भन्ने कुरा त अब हाम्रा लागि त्यति नयाँ चर्चा गरिराख्नुपर्ने कुरा भएन। र चर्चा गर्नुपर्ने कुरा के हो भन्दाखेरि वैष्णव अपराधबाट बच्ने कसरी भइहाल्छ हैन। अब गर्दिन भन्दा पनि अझ विशेष गरेर कस्तो हुन्छ भने एक्लै बस्दाखेरि त अलि कम होला, तर हाम्रो कलियुगको शक्ति के हो हैन, सङ्घे शक्ति, कलौ युगे कलियुगको शक्ति भनेको सङ्घमा बस्नुपर्छ, चाहे भक्तिमा होस् चाहे बाहिर होस्, जहाँ सङ्घ हुन्छ त्यहाँ चाहिँ शक्ति हुन्छ। भनेपछि भक्तिमा कलियुगमा एक्लै भक्ति गर्छु भन्नु त त्यो मूर्खता हो, त्यो धृष्टता मात्रै हो हैन। पहिलाका युगहरूमा हामीले हैन भरत महाराजको प्रसङ्ग सुन्छौँ कि जब गण्डकी नदीको तटमा सारा संसारको त्यो आसक्तिलाई त्याग गरेर आएर बस्दा पनि उहाँ अन्ततोगत्व हरिणप्रति आसक्त हुनु पर्यो। किन? त्यो बेलामा यदि उहाँ सङ्घमा हुनुहुन्थ्यो भनेपछि पक्का पनि अर्को भक्तले उहाँलाई के गर्नुहुन्थ्यो, सावधान गर्नुहुन्थ्यो, महाराज यसो गर्नु भएन भनेर उहाँलाई सम्झाउनुहुन्थ्यो। भनेपछि भरत महाराज त सङ्घको अलिकति कमीले गर्दाखेरि उहाँको के भयो, फेरि पुनर्जन्म लिनु पर्यो। भलै त्यसमा धेरै भगवानका योजनाहरू थिए, भगवानका इच्छाहरू थिए र पूर्वजन्ममा पनि उहाँले केही अपराध गर्नुभएको थियो। वास्तवमा त्यो अपराधको परिणाम स्वरूप उहाँ फेरि एकै जन्ममा के गर्न सक्नु भएन, भगवत धाम जान सक्नु भएन हैन। त्यो सन्दर्भमा जब उहाँ जड भरत भएर, हरिण पछाडि जड भरत भएर तेस्रो जन्म लिनुहुन्छ, त्यो बेलामा राजा रघुगणले उहाँलाई अपराध गर्नुभयो, पालकी पकाउनु भयो। त्यत्रो महान वैष्णव जनलाई उहाँले चिन्नु भएन। हेर्नुहोस्, जानेर अपराध गर्नु त घातक छ नै, नजानेर गर्नु पनि घातक छ। फेरि खासमा रघुगणले जड भरतको स्थिति यति उच्च छ भनेर थाहा पाउनु भएको थिएन, त्यही भएर यो पालकी बोक्ने बेलामा फट्याङ्ग्रो जस्तो उफ्रिने को हो भनेर गाली गर्नुहुन्छ हैन, हो नि।
किन भन्दा अगाडिपट्टिका जीवजन्तु कमिला अथवा अरू साना जीवजन्तुहरू कुल्चिन्छन् भनेर मर्छन्, त्यो जीव हत्या हुन्छ, जीव अपराध हुन्छ भनेर उहाँले के गर्नुभएको थियो, अब त्यसलाई छल्न खोज्दाखेरि पुरु पुरु उफ्रिनुहुन्थ्यो त अब पाल्कीमा बसेका राजालाई त गाह्रो भयो नि। अनि यस्तो गाली गर्नुभयो, अन्ततगत अब जड भरत पग्लिनु भयो क्या। खासमा पग्लिनु भयो के भन्दाखेरि रहुगणलाई देखेर, राजाको त्यो दुर्भाग्य देखेर उनका ती जुन वचन छन् ती वचनले उनको पतन हुनेवाला छ भनेर वैष्णवले जब बोल्नुहुन्छ त्यो कृपा हुन्छ। आजको श्लोकमा यही कुरा चर्चा गर्नुभएको छ। राजा रहुगणलाई जड भरतले के गर्नुभयो, त्यस पछाडि पुरा आत्माको विज्ञान हैन, यो भक्तिको विज्ञान वर्णन गर्न लागेपछि त सातो पुत्लो के गयो, सातो पुत्लो फलाइङ भन्ने चलन छ हाम्रो बागलुङतिर, यता नि छैन, सातो पुत्लो फलाइङ भयो, लौजा अब त बर्बाद भयो। अनि त्यसपछि जब क्षमा माग्नुहुन्छ के भन्नुहुन्छ, नहं विशङ्खे सुरराज वज्रं न त्रक्षे शूलन्न यमस्य दण्ड न अग्नि अर्क सोम नीलभित्त पास्त्रक चङ्खे भविषम वर्मकुलभा मानत। मलाई यो संसारमा अरू कुनै पनि कुराको डर छैन। के के कुराको डर छैन? नहं विशङ्खे सुरराज वज्रन, मलाई सुरराज इन्द्रको वज्रसँग डर छैन, यमस्य दण्ड यमराजको दण्डसँग डर छैन, शिवजीको त्रिशूलसँग डर छैन, मलाई सूर्य चन्द्र आदि इत्यादि कुनै पनि उहाँहरूको शस्त्र अस्त्रसँग डर छैन। भनेपछि मृत्यु त म सहस्र स्वीकार गर्न सक्छु यमस्य दण्ड, तर एउटै कुरा मलाई के डर लाग्छ, चङ्खे भविष्यम्बर कुलवा मानत, कतै मैले भगवानका भक्तजनहरूलाई अपराध गर्ने हो कि, योसँग चाहिँ मलाई डर लाग्छ। किन भन्दाखेरि यो वैष्णव अपराध यति घातक छ कि भगवान चैतन्य महाप्रभुको सबैभन्दा नजिकमा को हुनुहुन्थ्यो, माता शची हुनुहुन्थ्यो। तर शचीले मनमा मात्रै, त्यो पनि मनमा, जब उहाँको ज्येष्ठ पुत्रलाई अद्वैत आचार्यले यो आत्मज्ञान भगवत भक्तिको ज्ञान दिँदै गर्दाखेरि उहाँ सन्यास लिएर हिँडेपछि होइन कस्तो रहेछ अर्काको छोरालाई भड्काउने भनेर मनमा त अलिकति मात्र के भावना आएको थियो, मनमा आएको त्यो भावना पनि चैतन्य महाप्रभुले बुझेर जब पछाडि अरू सबैलाई वरदान दिने क्रममा तपाईँको आमालाई पनि दिनुहोस् न कृष्ण प्रेम, हजुरको चरणको शुद्ध भक्ति दिनुहोस् भन्दाखेरि मैले संसारलाई कृष्ण प्रेम दिन सक्छु तर मेरी आमालाई अलावा मेरी आमालाई चाहिँ दिन सक्दिनँ। किन? मेरी आमा वैष्णव अपराधी हुन्। अनि त्यस पछाडि अब के गर्ने, उपाय त खोज्नै पर्यो। अनि अन्ततगत अद्वैत आचार्यको चरणको जुन धुलो छ त्यो चाहिँ अब उहाँले शिरमा राख्न पाउनुहुन्छ। किन भन्दाखेरि जब अद्वैत आचार्यलाई शची मातालाई क्षमा दिन भनिन्छ, अद्वैत आचार्यले त अपराध लिनुभएको थिएन, उहाँलाई त त्यस्तो केही पनि थिएन। मैले भगवानकी मातालाई अपराध के अरे मेरो चरणको धुलो दिने त्यो सम्झँदा उहाँ फेन्ट खानुहुन्छ। अनि त्यही मौका छोपेर चाहिँ के गर्नुभयो भन्दाखेरि शची माताले चरणको धुलो राख्नुभयो। त्यसपछि फेरि आफू नि फेन्ट खानुभयो। वैष्णवको चरणको धुलो यसै कम महत्त्वको छ त। अनि अन्ततगत अपराधबाट मुक्ति हुनु प्राप्ति गर्नुभयो। त्यही भएर हरि स्थानीय अपराधे तारे हरिनाम तोम स्थानीय अपराधे नहीं परित्राण। यो त हामीले सुनिराखेका छौँ कि हरिलाई अपराध गर्दा बरु होइन नाम जप गर्न सकिन्छ, सेवा गर्न सकिन्छ, मुक्ति प्राप्ति गर्न सकिन्छ। तर जब भक्तलाई अपराध हुन्छ होइन, भक्तलाई अपराध गर्यो भने चाहिँ अब कुनै पनि उपाय छैन भनिन्छ। तर उपाय छैन भन्नुको मतलब चाहिँ यो एकदमै घातक छ। उपाय नै नहुँदो त किन यसरी हामी चर्चा गर्थ्यौँ कि एउटै उपाय के हो, त्यो भक्तले क्षमा दिनुपर्छ र त्यो भक्तबाट क्षमा पाउनका लागि के गर्नुपर्छ त? वैष्णव अपराध घातक छ, यो पृष्ठभूमि हो। र आजको प्रसङ्ग चाहिँ यहाँ निकै के छ भनेपछि गल्ती गरेपछि, छोराले गल्ती गरेपछि के हुन्छ, अझ विशेष गरेर अलि ठुलो भए पछाडि त्यस्तो भावना आउँदैन। यो भक्ति कस्तो हुनुपर्छ भनेर सानो बालक हुँदाखेरि हामी पनि सबै त्यो जीवन कालखण्ड, अहिले मैले सानो सानो बाबु नानीहरू यहाँ पनि देखेको छु, वैष्णव वैष्णवी माताजी प्रभुजीहरू, जब हामी सानो थियौँ त्यो बेलामा गल्ती गर्दा पनि मजा हुन्थ्यो। किन भन्दाखेरि गल्ती गरे पछाडि बुवा आमाको सामु के हुन्थ्यो, डर लाग्थ्यो। अनि बुवा आमा अब एकदम दण्ड दिनका लागि आएपछि के हुन्थ्यो, रुन्चे मुख लाएर गऱ्यो भने अब बुवा आमाले बिर्सिदिनुहुन्थ्यो। गऱ्यो भने गल्ती गर्यो थाहा छ, तर अलिकति रुन्चे मुख लाएर त्यो मुस्यान यसो अलिकति देखाइदियो भने के हुन्छ, फेरि बुवा आमाको मन पग्लिन्छ। जस्तो कि हामीले कृष्ण भगवानकै लीलामा पनि धेरैचोटि यस्तो देखेका छौँ कि कृष्ण भनेपछि बाल्यकालमा कृष्णका लीला के हुन्, त्यही नटकट लीला हुन्।
कहिले ठेकी मड्का फुटाल्ने, कहिले बादशाह छोडिदिने, कहिले यो गर्ने त्यो गर्ने, यो सब कुरा हामीलाई थाहा छ। जब जब पनि उहाँ रङ्गे हात पक्रिनुहुन्थ्यो, माता यशोदाले पक्रिनुहुन्थ्यो अथवा अरू गोपीहरूले पक्रिनुहुन्थ्यो हैन, ब्रजका अरू अग्रजहरूले पक्रिनुहुन्थ्यो, त्यो बेलामा कृष्णको अस्त्र के थियो? त्यो सजायबाट मुक्ति प्राप्ति गर्ने अस्त्र के थियो भन्दाखेरि मुस्काइदिए पुग्यो। अनि जे दण्ड गरेर कृष्णले जे गल्ती गरेर सजाय दिन्छु भनेर गोपी आउनुभएको थियो, लट्ठी समाउनु भएको थियो, त्यो नै बिर्सिदिनुहुन्थ्यो। कृष्णको मुस्कानले सब लट्ठ पारिदिन्थ्यो। भनेपछि आज यही कुरा छ। यहाँ भगवानले चतुष कुमारलाई भन्दै हुनुहुन्छ, चार कुमारलाई भन्दै हुनुहुन्छ कि यो प्रसङ्गमा स्वयं भगवानले भन्दै हुनुहुन्छ कि जसरी एउटा क्रुद्ध पितालाई पुत्रले मुस्कानबाट जित्न खोज्छ, अपराधै भए पनि त्यसबाट क्षमा प्राप्ति गर्नका लागि त्यो मुस्कान रूपी अस्त्र प्रहार गर्छ। मुनिवरहरू, मैले त्यही गरिरहेको छु, हेर्नुहोस् त। किनभने मेरा द्वारपालहरू, सेवकहरू जय र विजयले अपराध गरे र त्यो अपराध उनीहरूको अपराध होइन, मेरो अपराध हो, किनभने उनीहरू मेरो मातहतमा छन्। यो त्यसो हुँदाखेरि यो एउटा एकदम महत्त्वपूर्ण कुरा हो, हामीले जहिले पनि ख्याल गर्नुपर्ने कि मैले धेरैचोटि यो कुरा भन्ने गरेको छु। हामी जब यो अन्तर्राष्ट्रिय कृष्ण भावनावली सङ्घ अथवा कोही पनि कुनै ठाउँमा आबद्ध भइसकेपछि, हामी जस्तो कि श्रील प्रभुपादजीको अनुयायी भइसकेपछि हामीहरूले कुनै पनि कार्य गर्छौँ भनेपछि एउटा चरणमा हामीलाई कस्तो हुन्छ भन्दाखेरि म त सानो छु, भर्खर अस्ति भर्खर त आएको भक्तिमा, हो कि होइन? यस्तै हुन्छ। अथवा मलाई कसले चिनेका छन् र, अनि त्यही भएको हुँदाखेरि मैले गरेको गल्ती क्षम्य छ, मैले गल्ती गरेर खासै केही बिग्रिनेवाला छैन, हो ठुलो गुरु महाराजहरूले गर्दा हो त्यसले असर गर्छ, तर मैले गर्दा असर गर्दैन भन्ने चेतना धेरैको हुन्छ। मेरो त यो चेतना पहिलेदेखि नै हो हैन, त्यही भएर गल्ती गर्ने यसमा अब म अलिकति अग्रणी नै छु यस्तो सन्दर्भमा। तर भइदिँदो के रहेछ, यो प्रसङ्गबाट हामीले के बुझ्यौँ भन्दाखेरि गल्ती गर्ने जोसुकै किन नहोस्, यदि ऊ चाहिँ आफूभन्दा माथि भनेको अग्रजको मातहतमा छ भने त्यसको प्रत्यक्ष दोष कसलाई जाँदो रहेछ भन्दाखेरि आफूभन्दा माथिको अग्रजलाई जाँदो रहेछ। जुन कुरा स्वयं भगवानले यो प्रसङ्गमा हामीले चर्चा भनिसकेको, यो चर्चा गरिसकेका छौँ। त्यही भएर हामी कहिलेकाहीँ हुन्छ नि विदेशमा जाँदाखेरि अथवा अरू ठाउँमा जाँदाखेरि अब तपाईँहरू हामीले गल्ती गर्छौँ। मलाई याद छ कि एकचोटि मायापुरमा यो आइएलएसको समयमा म गएको थिएँ, अनि त्यहाँ जाने बेलामा अहिले त जगन्नाथ भगवानको पनि होइन अब रथयात्रा आउँदैछ होइन, भगवानको हामी लीलाहरू पनि केही चर्चा गर्नेछौँ। राजापुर जगन्नाथका पनि लीलाहरू एकदम रोचक छन् होइन, एकदमै रोचक छन्, यी सबैलाई थाहा छ। र राजापुर जगन्नाथमा म लगायत एक दुईजना भक्तहरू त्यो बेलामा अलि नयाँ नयाँ थियौँ, 2012-13तिरको कहिलेको कुरा हो। अनि त्यो बेलामा जाँदाखेरि सम्भवतः 13तिर हो कि, अनि त्यो बेलामा जाँदाखेरि हामी राजापुर जगन्नाथमा गइयो। मैले अर्को भक्त र म हामी गयौँ, अनि अरू सिनियर भक्तहरू पनि हुनुहुन्थ्यो, तर उहाँहरू कार्यव्यस्तताले जानु भएन, हामी चाहिँ अलिकति समय निकालेर गइहाल्यौँ भगवानको दर्शन गर्नुपर्छ भनेर। अनि जाँदाको बित्तिकै त्यहाँ गएपछि प्रायः अब इस्कन मन्दिरमा त के हुन्छ भन्दाखेरि अब यो आरती कीर्तनहरू त भइरहेको हुन्छन्, ठ्याक्क गुरु पूजाको समय परेछ। तर दुर्भाग्य मलाई त्यो बेलामा अब जुन हामीले गुरु पूजा गाउनु पर्दा गाउँदा जुन गाउनु पर्ने हो मलाई कण्ठस्थ थिएन, त्यही भएर म त पछि सरिहालेँ। अर्को भक्तलाई चाहिँ ल हजुरहरू कहाँबाट आउनुभएको भन्दाखेरि नेपालबाट भनेर। अनि के भयो, अब नेपालबाट हामी होइन सर्दै नेपालमा कसले प्रचार गर्नुहुन्छ भनेर उहाँले सोध्नुभयो होइन, हामी सर्दै महाविष्णु महाराजको नाम लियौँ, सर्दै पत्री प्रभुजीको नाम लियौँ होइन। ओहो महाविष्णु महाराजले हजुरहरूलाई प्रशिक्षित गर्नुभएको भन्ने भयो नि त, हामी त भर्खरै भएको नि, उहाँहरूले त्यही भन्नुभयो पत्री प्रभुजीले प्रशिक्षित गर्नुभएको, ल हजुरले गाउनुहोस् भनेर। अब के गर्नुभयो, गुरु पूजा हुँदै गर्दाखेरि गाउन दिनुभयो, कण्ठस्थ थिएन, अगाडिपट्टि फ्लेक्सहरू राखिएको थिएन। अनि के भयो, दुई लाइन गाए पछाडि, अब दुई लाइन गाए पछाडि सबै कुरा उल्टापुल्टा हुन सुरु भयो। अलिअलि कता कता सुनेको भरमा, जे सुनेर अलिअलि कण्ठस्थ थियो त्यत्तिको भरमा गर्न लाग्यो। अनि उहाँ प्रभुजीले चाहिँ मलाई भन्नुहुन्छ कि प्रभुजी भन्नुहोस् न, मलाई रातमा रातो कुरो आजभोलिको जस्तो मोबाइलमा सबै खोज्दा बित्तिकै पाइने अलि थिएन त्यो बेलामा, अलि गाह्रो थियो यस्ता पाउनलाई। अब कहाँबाट खोज्ने, प्रभुजी छिटो सिद्ध्याइदिइहाल्नुहोस्, छिटो सकिहाल्नुहोस्, नत्र भने बर्बाद हुन्छ, यसो त्यसो गर्नुहोस्, गएर सिधै जय श्री कृष्ण चैतन्य प्रभुतिर पुऱ्याइदिइहाल्नुहोस्। यो अगाडिमा अब कन्फ्युजै हुनेवाला छ, पुजारीले हेर्दै हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ।
होइन, नेपालबाट आएका व्यक्तिहरू पुरा पारङ्गत होलान् भनेको त लौ। अनि पछाडि हामी फर्किने बेला आज महाराजको बेइज्जत गरियो यार, होइन, पत्री प्रभुको बेइज्जत गरियो भन्दै अब त। अनि त्यो दिन पछाडि चाहिँ हो कि मैले गुरु पूजा अरू जुन इस्कनभित्रका जति पनि हाम्रा प्रार्थनाहरू रेगुलर प्रार्थना छन् कण्ठस्थ गर्नुपर्दो रहेछ भनेर। तर दुर्भाग्य फेरि के भयो, आजभन्दा 6-7 महिना अगाडि म बेङ्गलोरमा गएको थिएँ, श्रद्धेय पत्रीहरू सहित हामीहरू गएका थियौँ। त्यहाँ चाहिँ के भयो, हाम्रोमा बागलुङतिर त्यो बेलासम्म सन्ध्या आरती गरिन्थेन, त्यही भएर कण्ठस्थ भए पनि यदि के भयो नगाउने भनेपछि त्यो बानी हुँदैन क्या, फेरि बिर्सिन्छ। अनि त्यहाँ गएको अब सन्ध्या आरती गाउन लगाउनु भयो। अनि त्यसपछि गाउन लगाएको, हुन त धेरै हुनुहुन्थेन, त्यही भएर म थिएँ, मैले गाउन लगाएको। अब शङ्ख बजे घन्टा बजे, त्यसपछि के बजे बजे त्यहाँसम्म राख्दै भने शङ्ख बजे घन्टा बजे, त्यसपछि के बजे बजे, मृदङ्ग बजे कि करताल बजे कि दिमागमा अब झ्याङ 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 बज्न लागे। अनि के गर्ने अब त्यसपछि अब मैले महसुस गरेँ, अनि मेरो त ठिकै छ, मलाई कसैले चिन्नुहुन्न, मनमा यही कुरा आयो। फेरि यो प्रसङ्ग सम्झेँ, तर प्रभुजीलाई त चिन्नुहुन्छ, त्यहाँ सबैले चिन्नुहुन्छ, फेरि यहाँ नि बर्बाद गरियो भन्ने जस्तो भयो। यही कुरा चाहिँ यहाँ जय र विजयले गल्ती गर्नुभएको हो, तर कसले माफ माग्दै हुनुहुन्छ? स्वयं भगवान आएर माफ माग्दै हुनुहुन्छ। तर कसरी माफ माग्दै हुनुहुन्छ भन्दाखेरि, मुनिवर हेर्नुहोस् त, मेरो मुख हेर्नुहोस् त, मेरो मुख कमल हेर्नुहोस् त, एकदम रुन्चे मुख लाए जस्तो गरेर मैले जसरी फकाउँदैछु नि यस्तै गरेर बुवालाई छोरा बुवा क्रुद्ध हुँदाखेरि छोराहरूले फकाउँछन्। कसरी यसो वैष्णव अपराधबाट मुक्ति पाउने? यदि गल्ती भयो भने हामीलाई चाहिँ यो अहङ्कारले रोक्छ क्या माफी माग्नका लागि। दुईवटा शब्द चाहिँ म्याजिकल शब्द भनिन्छ, thank you र सरी, होइन? हामी धन्यवाद भन्न पनि अलिकति हिचकिचाउँछौँ, किन धन्यवाद भन्दाखेरि जुन कृतज्ञता व्यक्त गर्नलाई, र सरी जुन हामी जब माफ माग्छौँ नि, मैले गल्ती गरेँ भनेर सरी भन्दाखेरि कस्ता कस्ता अपराधहरूलाई क्षमा दिने भक्तसँग वैष्णवसँग हृदय हुन्छ एउटा सरी भनेको भरमा। तर त्यो आउँछ त सबभन्दा गाह्रो हो जब गल्ती गरिन्छ। अरू अहिले भागवतम प्रवचन सुन्ने बेलामा त सरी त हजारचोटि भनिन्छ। परोस् त एकजना भक्तले साँच्ची नै न्यु खोजेको होस् अथवा केही अपराध भएको होस् अनि अलिकति अहङ्कारको लडाइँ भएको होस् त सरी भन्नका लागि होइन, बरु कृष्णले त्यही गरेर गोवर्धनै उठाउन सकिएला जस्तो लाग्छ होइन, हिम्मत पऱ्यो भने सरी भन्ने शब्द निस्किँदैन, धेरै गाह्रो छ। तर आजको सन्दर्भमा के रहेछ भन्दाखेरि जब गल्ती हुन्छ नि, गल्ती भएपछि त्यसलाई स्वीकार गर्नुपर्छ र स्वीकार गरेर हामी त्यो गल्तीलाई नदोहोऱ्याउने प्रतिबद्धता गर्यो भने पछाडि भगवान्ले जसरी क्षमा गर्नुहुन्छ, जसरी वैष्णवजनहरूले सेवा गर्नुहुन्छ, तपाईँले जो माथि पनि कोही पनि साधुमाथि वैष्णवजनमाथि हामीले अपराध गरेका छौँ भने उहाँहरूले एकदमै सहर्ष र हामीलाई एकदमै कुनै पनि मनमा केही नराखिकन क्षमादान दिनुहुन्छ हुन्छ। त्यही भएको हुँदाखेरि यो मुस्कानको महत्त्व के रहेछ भन्दाखेरि हामीले भन्छौँ नि विज्ञानको भाषामा त मुस्कानका धेरै महत्त्वहरू छन्। इभन अहिले कोरोनाको समय छ, धेरैले कोरोनाकै बारेमा चर्चा गर्छन्, तर कोरोनासँग लड्ने कसरी त त्यसको चर्चा अलिक कम हुन्छ होइन अहिले जनमानसमा। तर पछिल्लो समय कोरोनाको हुन त भ्याक्सिनहरू आएका छन्, अब भोलि के हुने त थाहा छैन, त्यसले भोलि कालान्तरमा के ल्याउँछ भन्ने कुरा अहिले नै भ्याक्सिन चलिरहेको छ। तर भ्याक्सिन त आएको थिएन अहिले, अझैसम्म पनि कसैले लगाएका छैनन्। तर मान्छेहरू कोरोना लागेका मान्छेहरू सबै होइन, सबैको मृत्यु त भएको छैन नि त, भनेको अधिकांशलाई त नर्मल्ली केही रुगाखोकी नै जस्तो गरेर निको भइरहेछ। भने पछाडि कोरोनासँग लड्नका लागि तागत त त्यो शक्ति त हामी भित्रै छ, अन्तःकरणमै छ। र विज्ञानको भाषाले चाहिँ हामीसँग इम्युनिटी पावर छ। त्यो इम्युनिटी पावर यदि बलियो छ भने त्यस्ता कोरोना भाइरस मात्र होइन, अनेका अनेक भाइरससँग हाम्रो इम्युनिटी पावर लडी नै रहेछ। तर एउटा इम्युनिटी भन्ने सन्दर्भमा के विज्ञानले के कुरा गर्छ भनेपछि किलर सेल भन्छ होइन, विभिन्न किसिमका ती ब्याक्टेरिया भाइरसहरूलाई मार्ने अथवा परास्त गर्ने, त्यसलाई दबाउने जुन हामीसँग कोषहरू छन् त्यसलाई विज्ञानको भाषामा किलर सेल भन्छ। पछिल्लो समय योचोटि चाहिँ फेरि कोरोनाको समयमा व्यापक अध्ययन भएको एउटा कुरा के हो भने टपिक्स भित्र इम्युनिटी भनेको चाहिँ के हो त भनेर अहिले फेरि किन अरू त केही काम गर्दो रहन्छ, जब जब सङ्कट पर्छ अब भित्रको इम्युनिटी भन्दा त अर्को त उपाय त रहन्छ। अनि त्यही भएर यो खोजी गर्दै जाँदाखेरि फेरि अहिले चर्चाको विषय के भएको छ भने चाहिँ जति जति मान्छेको भित्र त्यो किलर सेलको मात्रा बढ्दै जान्छ, इम्युनिटी शक्ति बढ्दै जान्छ भनौँ, त्यति त्यति यस्ता रोगहरू चाहिँ सामान्य हिसाबले निको हुँदै जान्छन्। तर जसको कम्ती छ, जसको इम्युनिटी पावर कम छ, उसको चाहिँ स्वाभाविक रूपमा के हुन्छ भन्दाखेरि अब उसलाई अलिकति समस्याहरू, कम्प्लिकेसनहरू देखिन्छन्। भनेपछि अब यहाँ कुरा के हो भन्दाखेरि किलर सेल अथवा इम्युनिटी बढाउने कसरी त? विज्ञानले भन्छ कि जो व्यक्ति हाँस्छ नि, जो व्यक्ति हाँस्छ मात्रै, जो व्यक्तिले एकदम मन्द मुस्कान दिन जानेको छ, त्यो व्यक्तिभित्र स्वतः स्फूर्त रूपमा किलर सेलको मात्रा बढी हुन्छ अरे। भनेपछि विज्ञान, आधुनिक विज्ञानलाई नै मान्ने हो भने पनि मुस्कानको त फाइदा, चाहे वैदिक विज्ञानको कुरा गरौँ चाहे आधुनिक विज्ञानको कुरा गरौँ, सर्वत्र यसको फाइदै फाइदा छ। यसको बेफाइदा मैले एउटै देखेको छु मुस्कानको। भन्ने यो चाहिँ मुस्कानको बेफाइदा म धेरैचोटि परेको छु कि, त्यही भएर कहिलेकाहीँ खटाएर मुस्कान खटाउने दिन पनि आउँछन्, हजुरहरू पनि पर्नुभयो होला। कहिलेकाहीँ अब कुनै गल्ती भयो अथवा कसैको सामान तपाईँले लुकाइदिनु भयो भने अनि त्यो मान्छे आएपछि सबभन्दा पहिला के हुन्छ? तपाईँले राखिदिनु भएको छ, लुकाउनु भएको छ, यसलाई पर्खी सामान जताभावी फाल्ने, म जाने छु भनेर लुकाइन्छ नि होइन कहिलेकाहीँ। अनि त्यो भक्त आएपछि के हुन्छ, आफूलाई थाहा छ नि त मैले लुकाएको भनेर, बिचरा त्यो रनाए परेर खोजिरहेको हुन्छ। अनि त्यसपछि किति हाँसो लाग्छ कि यो मान्छेलाई आज मैले उल्लु बनाएँ, मुर्गा बनाएँ भनेर। यतिसम्म ठिक छ, हाँसेपछि हो प्रभुजीले लुकाउनु भएको रहेछ, माताजीले लुकाउनु भएको रहेछ, दिनुहोस् भनेर माग्नुहुन्छ हो, अनि दिनै पर्यो। तर कहिलेकाहीँ के हुन्छ, मेरो बानी भनेपछि कहिलेकाहीँ गरे हुँदैन, लुकाए पनि हुँदैन, अनि अर्को आएर हाँस्नु भयो, तपाईँले लुकाउनु भएछ, लुकाएकै हुँदैन। अनि खोज्ने मान्छेले ऊ हाँस्नु भयो भनेपछि के हुन्छ, म हाँस्दिनँ भने नि झन् हाँसो लाग्छ, ल कन्फर्म तपाईँले लुकाउनु भएको छ, बाबा लुकाएको छैन, मैले लुकाएको छैन। अनि त्यसपछि विश्वासै गर्नुहुन्न, नभए किन हाँस्नु भयो ल। यस्तो कतिजनालाई भएको छ, धेरै मलाई त कतिचोटि भएको छ। मुस्कानको एउटा बेफाइदा चाहिँ मैले देखेको यही हो, त्यो पनि बेफाइदा होइन, फाइदा हो। एनिवे, त्यही भएर मुस्कानका धेरै फाइदाहरू छन् विज्ञानको भाषामा पनि हैन। जसको स्ट्रेस छ मुस्कानबाट हट्छ, बीपी जसको छ मुस्कानबाट हट्छ। जब मान्छे मुस्कुराउँछ मात्र नि विभिन्न किसिमका हार्मोनहरू शरीरमा पैदा हुन्छन्, त्यसलाई ह्याप्पिनेस हार्मोन भनेर चार प्रकारका हार्मोनलाई भन्छ, जसमध्ये एउटा हार्मोनको नाम हो इन्डोर्फिन। तर जो व्यक्ति मुस्कुराउँछ, मुस्कुराउँदाको बित्तिकै उसको शरीरमा इन्डोर्फिन पैदा हुन्छ र इन्डोर्फिन पैदा भएपछि विज्ञानको भाषामा उसलाई चाहिँ एकदमै उसको शरीर सबै हिसाबले हेल्दी हुन्छ, स्वस्थ हुन्छ। त्यही भएर त्यो ठिकै छ, यतापट्टिको फाइदा छ। तर हामीले चाहिँ यहाँ चाहिँ जस्तो कि वैष्णव अपराधका धेरै उपायहरू छन्। वैष्णव अपराध हुने कमसेकम पनि शास्त्रमा के भनेको छ, हन्ति निन्दन्ति भाइ द्वेषस्ति वैष्णव नाभिनन्दति हैन क्रोधेते यति न हर्षनम दर्शने पतनानि त्याग भनेर वैष्णव अपराध कसरी हुन्छ भन्दाखेरि एक नम्बरमा चाहिँ वैष्णवलाई वध गर्दाखेरि वैष्णव अपराध भइहाल्यो। दोस्रो नम्बरमा के छ भन्दाखेरि जसले वैष्णवलाई निन्दा गर्छ अपराध भयो, गाली गर्छ, अनावश्यक आरोप लगाउँछ। अनि त्यसपछि तेस्रो नम्बरमा वैष्णवको ईर्ष्या गर्यो भनेपछि, द्वेष गर्यो भनेपछि अपराध हुन्छ तीन नम्बरमा। चार नम्बरमा जसले वैष्णवलाई देखेर पनि प्रणाम गर्दैन त्यो व्यक्तिलाई अपराध हुन्छ, यो चौथो भयो। पाँचौँ नम्बरमा वैष्णवलाई देखेर जो रिसाउँछ, भक्तलाई देखेर जसलाई रिस उठ्छ उसले वैष्णव अपराध गर्छ। र अन्तमा चाहिँ जो वैष्णवलाई देखेर मुस्कुराउँदैन, खुसी हुँदैन, उसले पनि अपराध गर्छ। वैष्णव अपराधबाट बच्ने के रहेछ? नमुस्कुराए वैष्णव अपराध हुन्छ, मुस्कुराए वैष्णव अपराध पनि क्षमा हुन्छ। हेर्नुहोस् त, वैष्णव अपराधबाट समेत क्षमा दिन सक्ने, क्षमा मिल्न सक्ने आधार त मुस्कान रहेछ नि। तर हामी यो संसारमा हेर्नुहोस् त, आजभोलि कतिजना मुस्कुराइरहेछ होइन, त्यो मेसिनको जीवन भइरहेछ कि मुस्कान पनि अब त्यो एकदमै सबभन्दा दुर्लभ कुरा मुस्कान छ। सबभन्दा सजिलै प्राप्त गर्न सकिने कुरालाई मान्छेको जीवन पद्धति यस्तो बनायो कि सबभन्दा त्यसलाई गाह्रो दुर्लभ बनाइदियो कि। त्यही भएको हुँदाखेरि हाम्रो यो पद्धति कस्तो छ? हाम्रो पद्धति त मुस्कुराउने मात्रै पद्धति हो। बिहान उठेदेखि मुस्कुराउने, रामचन्द्र प्रिय प्रभु जस्तै हेर्नुहोस् त, अथवा जहिले पनि, अथवा कतिपय भक्तहरू जतिखेर नि मुस्कुराएको देख्छ कि, अनि त्यो देख्दाखेरि के हुन्छ, आफू जस्तै पीडामा छ भने पनि अनि त्यो पीडामा भएको व्यक्तिलाई देख्यो भनेपछि होइन तँभन्दा म अलि बढी दुखी छु भन्ने कुरा हुँदा हुँदै त्यो मान्छेको कम्पिटिसन के हुन्छ, तँलाई त के छ र, मेरो तँलाई के थाहा छ र, मलाई कस्तो भइरहेछ।
तेरो घरको दुःख के दुःख के? मान्छेको यो संसारमा भेट भएपछि के कुरा हुन्छ? सुखका कुरा हुन्छ। इभन वैष्णव समुदायमा, भक्तकै समुदायमा पनि हामी खुसीको कुरा त प्राय विरलै गर्छौँ। प्रभु काम क्रोध अनर्थ भइरहेछ, तनाव भइरहेछ, दुःख भइरहेछ, भेट्यो कि दुःखका कुराहरू मात्रै हुन्छन्। अनि दुःखै दुःखका कुरा गरेर हामी सुख चाहिरहेछौँ खासमा, होइन, आनन्द चाहिरहेछौँ। त्यही भएको हुँदाखेरि हामीहरू चाहिँ यो अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घमा कुनै समय जब रसियामा यो प्रचार भइरहेको थियो, हजुरहरूलाई थाहा छ, सबैले सुनेका छौँ कि अब त्यहाँ चाहिँ पुरा त्यहाँको सेना होइन, प्रहरी प्रशासन चाहिँ यो हरे कृष्णलाई रोक्नका लागि खटेका थिए, लागि परेका थिए। अनि त्यो बेलामा यसरी हामी जसो गरेर धोती कुर्ता लाएर हिँड्न त पाइन्थेन, तैपनि भक्तहरू त ज्यानलाई जोखिममा राखेर हिँडिरहनु भएको थियो। अब के गर्ने त, हरे कृष्णलाई त चिन्नु पर्यो, हरे कृष्णलाई नचिन्यो भने यिनीहरूले प्रचार गर्छन् ल होइन। अब त्यत्रो नास्तिकतावादलाई अब के गर्छन्, आस्तिकताले ढाकिदिन्छन्, बर्बाद हुन्छ भनेर त्यो बेलामा अब हरे कृष्णहरूलाई खोज्ने व्यापक के भएको थियो होइन, पुरा परिचालित थिए सेनाहरू। अनि उनीहरूले फेरि ठ्याक्कै हरे कृष्णलाई नै पक्राउँथे। कसरी? यसो हेर्ने बजारमा जो खुसी छ, जो हाँसेको छ, जसको मुहारमा मुस्कान छ, त्यो हरे कृष्ण हो। ल त्यो बाहेक हाँसेको व्यक्ति हरे कृष्ण हुनु नै चान्सै छैन भन्यो, टिप्नियो, गएर हेर्दा त अध्ययन गर्दा अनुसन्धान गर्दा त हरे कृष्णै निस्किने। भने पछाडि हाम्रो प्रोसेस त यस्तो रहेछ नि, यस्तो मुस्कानमय प्रोसेस रहेछ नि होइन, नाचो गाओ खाओ रमाओ भन्छौँ। तर सुरु सुरुमा भक्तिमा आउँदा बित्तिकै यही सुनिन्छ, तर पछाडि हामीले आफैले आफैलाई कम्प्लिकेट गर्दै जाँदाखेरि कहिलेकाहीँ हो त है कृष्ण भावना भनेको त नाचो गाओ खाओ रमाओ यो पो प्रोसेस हो भनेर आफूलाई अरूले भन्दै गर्दाखेरि रिमाइन्डर मात्र हुन्छ कि फेरि thank you for good reminder, राम्रो रिमाइन्ड गर्नुभयो, म बिर्सिरहेको थिएँ यो कुरा प्रक्रिया गर्नलाई होइन। म गुरुको अगाडि मूर्ख भएर हाँस्नलाई बिर्सिरहेको थिएँ, म त विद्वान भएर देखिन खोजिरहेको थिएँ। जस्तो जगन्नाथ लीला नै चल्ने, जगन्नाथको अब भगवान्को रथयात्राको समय आउँदैछ, जगन्नाथ भगवान आराम गरिरहनु भएको छ। जगन्नाथसँग एकजना सम्बन्धित एकदम महान भक्त, एकजना महान भक्त हुनुहुन्छ, राजा एकदमै महत्त्वपूर्ण छ। र गुरुमा आफ्नो गुरुले प्रवचन गर्दै हुनुहुन्थ्यो हैन। प्रवचन गर्ने क्रममा उहाँ चाहिँ प्रवचन कक्षमा जानुभयो र जाने बेलामा एउटा भनौँ न अब झिङ्गा भने जस्तै एउटा कुनै सानो उड्ने किरा चाहिँ उहाँको निधारमा आएर बस्छ र बस्नका लागि राजाका लागि आसन के थियो? धुलो, भुइँ। अनि त्यही भएर उहाँले दण्डवत गर्दाखेरि त्यो भुइँको जुन धुलो छ त्यो चाहिँ उहाँको शिरमा आएर बसेको थियो क्या खासमा। अनि त्यो शिरमा आएर बसेको थियो। अनि शिरमा आएर बसेको हुँदाखेरि अब त्यहाँ एउटा किरा अगाडि आयो भने के हुन्छ? चिलाउँछ हो। यदि कमिला के अरे अथवा झिङ्गा आएर बस्यो भने के हुन्छ? यहाँ निधारमा बस्यो भने चिलाउँछ। अनि चिलाएपछि के हुन्छ? यसो हटाउन मन लाग्छ। गुरु महाराजले प्रवचन गर्दै हुनुहुन्थ्यो, राजा आएर प्रवचन सुन्दै हुनुहुन्थ्यो, राजा कुलशेखरले प्रवचन सुन्दै हुनुहुन्थ्यो। प्रवचन सुन्ने क्रममा त्यसै गरेर उहाँकोमा झिङ्गा आयो। अब यसो हटाउने बेलामा निधारमा जुन धुलो लागेको थियो, कण थिए, धुलोको कण, ती धुलोको कण पनि खस्न पुगे र गुरु महाराजले, उहाँको गुरु महाराजले चाहिँ त्यो धुलोको कण खसेको देखेपछि अलिकति आफ्नो मुहारमा केही न केही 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 लक्षणहरू देखाउनुहुन्छ होइन, अलि असन्तुष्ट भएको लक्षण देखाउनुहुन्छ हैन। अनि त्यो कुलशेखर राजाले तत्काल महसुस गर्नुहुन्छ र विचार गर्नुहुन्छ कि मैले गुरु अपराध गरेँ, मैले गरेको व्यवहारबाट चाहिँ मेरो गुरु के हुनुभएको छ? अप्रसन्न हुनुभयो, दुखी हुनुभयो। किन भन्दाखेरि गुरु महाराजले भन्नुभयो, हे राजा कुलशेखर, तिमीले जुन चरण, जुन तिमीले यहाँ शिरमा धुली ग्रहण गरेका थियौ, धारण गरेका थियौ दण्डवत गर्ने बेलामा एउटा धुलोको कणको कति महत्त्व थियो, तर तिमीले त हेर त, तिमीले आफ्नो जुन यो फर्च्युन छ, यो भाग्य छ, यसलाई आफै मेट्ने कार्य गर्यौ भनेर त्यति मात्र भन्नुभएको थियो। यस्तो त स्वाभाविक रूपमा हुन्छ नि। अनि उहाँ राजा हुनुहुन्थ्यो, उहाँले लोजिक्स दिन सक्नुहुन्थ्यो कि गुरुलाई दिन सक्नुहुन्थ्यो नि, गुरु महाराज थोडा मैले जानेर गरे हो त, यसो गर्दा लायो, मैले यहाँ घटाउन भनेकै थिएन, अन्जानमा गरेको गल्ती त माफ हुनुपर्ने होइन र गुरु महाराज भन्नुपर्ने। तर उहाँ चाहिँ गुरुको अगाडि मूर्ख हुनुभयो। गुरु महाराजले जे सोच्नुभयो भने सही हो, मैले अपराध गरेँ भन्ने सोचेर उहाँ तत्काल उठेर कहाँ जानुभयो? अरू अरू संसारमा ठुला ठुला विद्वानजनहरूकोमा जानुभयो, गुरु अपराध अथवा वैष्णव अपराधको क्षमा कसरी हुन्छ भनेर। संसारभरिका जति पनि शास्त्रहरू थिए जानेका व्यक्तिहरूसँग जानुभयो, गुरुको अपराध अथवा वैष्णव अपराधबाट क्षमा पाउन के गर्न सकिन्छ?
अन्ततगत चाहिँ अब एउटा उपाय भेटिन्छ, तर त्यो उपाय उहाँहरूले ती ब्राह्मणजनहरूले भन्नु हुँदैन, साधुहरूले भन्नु हुँदैन, किन भन्दाखेरि त्यो एकदमै घातक थियो। भनेको तामाको एउटा प्लेट बनाउनु पर्छ, यस्तै कति 12 फिट लामो, 6 फिट चौडा, यस्तै अथवा 3 फिट 3 इन्च हो कि कति बाक्लो, यस्तो प्लेट बनाउनु पर्छ। त्यहाँ आगो दन्काउनु पर्छ, त्यसलाई दन्काएर रातो बनाउनु पर्छ, आगो बनाउनु पर्छ र त्यो माथि चाहिँ 108 पटक दण्डवत प्रणाम गर्नुपर्छ, तब मात्रै तपाईँले गरेको अपराधबाट क्षमा हुन्छ भनेपछि त्यस पछाडि कुलशेखर राजा अघिसम्म के थियो, दुखी हुनुहुन्थ्यो। अब एकाएक उहाँको मुस्कान, उहाँको अनुहारमा मुस्कान आउँछ, उपाय त रहेछ नि, ल प्रबन्ध गरी बक्सियोस्, प्रबन्ध गर्नुहोस्, आदेश छ। राजाले अब त्यो प्रबन्ध गर्न भन्नुभयो, सबै हाय हाय सबै विलाप गर्न सुरु गर्छन्। किन भन्दाखेरि यो त अब के हुनेवाला छ, यसबाट बर्बादै हुनेवाला छ। राजा त्यस्तो आगोमा दण्डवत गर्दाखेरि के होला भन्नुहोस् त, जो चाहिँ आफ्नो प्राण प्रिय अभिभावक हुनुहुन्छ, सबले प्रेम गर्थे राजालाई, त्यस्तो राजाले दण्डवत गर्छु म त्यसरी अपराधबाट मुक्त हुन्छु भन्दै गर्दाखेरि राजा चाहिँ मन्द मुस्कानले युक्त हुनुहुन्थ्यो। फेरि उपाय रहेछ भनेर भनेपछि जे भए पनि यो वैष्णव अपराध क्षमा पाउने यसो त्यसो जाँदै गर्दाखेरि मुस्कानमै आएर पुगिँदो रहेछ। मैले केही यस्ता यो प्रसङ्ग हेरेपछि यसो विचार गरेँ होइन, यसो मेडिटेट गरेको, जब जब यो क्षमाको उपाय देखिन्छ नि, भक्तको मुखा के आउँछ, मुखमण्डलमा चाहिँ मुस्कान आउँछ। अनि उहाँले के गर्नुभयो, त्यही अनुसार गर्नुभयो र दण्डवत गर्ने बेलामा उहाँलाई नि साह्रै गाह्रो भएको थियो, यस्तो होइन कि गाह्रो भएको थिएन। उहाँले 1 2 3 4 गरेर 36 पटक उहाँले दण्डवत प्रणाम गर्न लागेपछि उहाँको शरीर त के भएको थियो होला, अब कल्पना नै नगरौँ न। एकाएक अब भगवान अब के हुनुभयो, प्रसन्न हुनुभयो। अब गुरुले जुन अपराध, गुरुप्रति अपराध भएको थियो त्यो क्षमा भयो। एकाएक त्यो जुन कपर प्लेट, तामाको प्लेट छ, त्यो के भयो, चिसो जस्तो भयो, बाहिर रातो त के पनि उहाँको शरीर जति बिग्रिएको थियो फेरि पुनः पुरानै स्थितिमा आएर अनि त्यसपछि उहाँलाई त्यहाँ घोषणा हुन्छ कि वैष्णव अपराधबाट, गुरु अपराधबाट तपाईँले मुक्ति पाउनुभयो राजन। त्यही भएर हेर्नुहोस्, गुरुको अगाडि हाम्रो प्रक्रिया के हो, गुरुको अगाडि मूर्ख भन्ने, तर हामीलाई फेरि के लाग्छ, शास्त्र पढे हुन्छ, बिस्तारै भागवत पनि पढिदिन्छ, चैतन्य चरितामृत पनि पढ्छ, उस्तै बनाएर चैतन्य भागवत र चैतन्य मङ्गलतिर नि जान्छ। त्यसपछि त अब सुरुमा गुरुको अगाडि मूर्ख बनेर निच्चा हाँस्न मजा लाग्छ, तर पछाडि एउटा चरणमा गएपछि भागवत, चैतन्य भागवतमा त अर्कै लेखिया छ त प्रभुजी भन्न मन लाग्छ क्या। अनि हो कि होइन? कतिजनाले यो फिल गरेका छौँ, मैले त आफूले फिल गरेको अनुभव भन्दैछु। एउटा चरणमा गएपछि विद्वता देखाउन मन लाग्छ। हेर्नुहोस् न, विद्वता एउटा चरणमा गएपछि त मैले सबै जानिसकेँ, अब मैले नजानेको के चाहिँ बाँकी रह्यो र भनेको आफूलाई एकदम महान। अनि गुरुभन्दा शिष्य कहिले महान बन्छ? गुरुभन्दा शिष्य महान बनेका कुनै होइन, जस्तो कि गुरुलाई पनि शिष्यले हो ओहदाको हिसाबले गुरुभन्दा शिष्य माथि भएको देख्ला, तर शिष्य जहिले पनि गुरुकै अन्डरमा हुन्छ नि। यो यदि आधारभूत तथ्यलाई बिर्स्यो भने त के हुन्छ, एउटा चरणमा आएपछि सिङ पनि पलाउन सुरु हुन्छन्, पुछार पनि पलाउन सुरु हुन्छन्। त्यति हो कि आफूले देख्दैन, आफूलाई त्यो सिङ चाहिँ एकदम मुकुट जस्तो लाग्छ कि सिरपेच जस्तो लाग्छ, त्यति मात्रै हो। मलाई करेक्सन गर्ने होइन, हामीले इतिहासमा यही त देखेका छौँ नि, शिष्यहरूलाई जब शिष्यहरूले गल्ती गर्छन्, गुरुले गल्ती गर्दा त करेक्सन गर्नुहुन्छ नै, तर यस्ता कुरा देखिन्छ कि गल्ती नगर्दा पनि करेक्सन गरिदिनुहुन्छ। ल राम्रो गर्दा गर्दै पनि। अनि त्यसपछि गुरुको जब औँला ठडिन्छ नि हामी माथि, यो चाहिँ स्पेसल कृपा हो। तर बिस्तारै के हुन्छ, विद्वता बढ्दै जान्छ। कृष्ण भावनाको प्रक्रियाबाट हामी प्राकृत प्रक्रियाबाट अपराकृततर्फ अथवा नेचुरल स्वाभाविकबाट अस्वाभाविकतर्फ अगाडि बढ्छौँ। अनि मूर्ख बन्न मन लाग्दैन, विद्वान बन्न मन लाग्छ। तर गुरुको अगाडि के भन्ने, जस्तो प्रभुपादजीको लीलामा एकचोटि के भएको थियो, एकजना नवशिकारु भक्त भर्खरै मन्दिरमा आउनु भएको थियो, त्यो 1960 को दशकमा। अनि त्यो बेलामा चाहिँ अब एकजना साथीले चाहिँ उहाँलाई बोलाउनु भयो, ल गुरुलाई चाहिँ भेट्नुपर्छ, हाम्रो केन्द्रमा आउनुपर्छ भनेपछि केन्द्रमा आएको नयाँ हुनुहुन्थ्यो। आउँदाको बित्तिकै सबै दण्डवत गर्छन्। सुरुमा त अचम्म लाग्छ नि, नयाँ मान्छेलाई लियो भने सबै दण्डवत गर्छन्, के गरे भने हरे कृष्णहरूले भनेर। उहाँले नि नोटिस गर्नुभएको थियो तर दण्डवत गर्नुभएको थिएन। अनि उहाँको साथी, भक्त साथीले के भन्नुहुन्छ, म हाम्रो गुरु आउनुभएको छ, श्रील प्रभुपादजी त्यो ठाउँमा पुग्नु भएको थियो, ठाउँ विशेष मैले याद गरिनँ अहिले। अनि त्यसपछि उहाँसँग म भेटाउँछु भनेपछि अब के हुन्छ, श्रील प्रभु अब लामो लाइन थियो, उहाँको पनि पालो आउँछ। पालो आए पछाडि अरूले त दण्डवत प्रणाम गरेका थिए, बोल्ने ओर्ने के थाहा थिएन, ठुलो गुरु भन्ने थियो, त्यति मात्रै थियो। अनि उहाँले के गर्नुहुन्छ, प्रभुपादजीलाई दण्डवत गर्नुहुन्छ। अनि फेरि अब के गर्ने थाहा हुँदैन, फेरि दण्डवत गर्नुहुन्छ। प्रभुपादले हेरेर बसिरहनु भएको छ, फेरि दण्डवत गर्नुहुन्छ। धेरैचोटि दण्डवत गरेपछि साथीले के गर्नुहुन्छ, हे तेरि के गरे भनेको एकैचोटि होइन, अगाडि बसिरहेको छ दण्डवत, भानुभक्त प्रभु दण्डवत, फेरि एकैचोटि छिनपछि उहाँकै अघि फेरि दण्डवत, हजार के अरे अब 10 चोटि 12 चोटि 15 चोटि गरेपछि के हुन्छ, कस्तो मूर्ख हुनुहुँदो रहेछ प्रभुजी भन्ने हुन्छ होला, उहाँलाई त हुन्न तर मलाई चाहिँ हुन्छ। अनि अब प्रभुपादजीको अगाडि त्यो गरेको देखेपछि साथी भक्तले के गर्नुहुन्छ, उहाँलाई लैजानुहुन्छ। अनि त्यसपछि होइन एकचोटि गरे भइहाल्छ नि, धेरैचोटि गर्नुपर्छ त भनेर सम्झाउनुहुन्छ। फेरि गल्तीको महसुस भयो, ला मैले गल्ती गरेछु। प्रभुपादसँग आएर उहाँले भन्नुहुन्छ, प्रभुपाद मैले अघि गल्ती गरेछु, धेरैचोटि गरेछु है, मलाई थाहा छैन, म नयाँ भनेपछि प्रभुपाद मुस्कुराउनुहुन्छ, it is always better to be fool in front of guru. मूर्ख भएका थियौ नि, it was good, very good. गुरुको अगाडि मूर्ख बन्नु धेरै राम्रो हो। 100 चोटि होइन, 1000 चोटि होइन, लाखचोटि मूर्ख बन्नुहोस्। किन चैतन्य महाप्रभुले के भन्नुभयो, मलाई मूर्ख देखेर मेरो गुरुले वेदान्त पढ्ने अधिकार दिनु भएन। प्रकाशानन्द सरस्वती हजुरको ठुलो सन्यासी त, मलाई चाहिँ मेरो योग्यता देख्नु भएन गुरुले, त्यही भएर मलाई चाहिँ हरे कृष्ण जप्न दिनुभयो, तर योग्यता नदेखेर अब अनि अन्ततोगत प्रकाशानन्द सरस्वती एकछिन चैतन्य महाप्रभुको कुरा सुनेपछि 60,000 शिष्य सहित होइन, त्यत्र आफ्ना शिष्यहरू सहित अब के हुनुभयो, चैतन्य महाप्रभुको शरणागत शिष्य हुनुभयो। त्यही भएको हुँदाखेरि हामीले यहाँ कुरो के बुझ्नुपर्छ भन्दाखेरि कृष्ण भावनाको प्रक्रिया नै खुसी हुने हो, तर बिस्तारै खुसी हुने प्रक्रिया चाहिँ हामी नेचुरल्ली के भइरहेछ त्यसलाई अननेचुरल बनाएर दुखी भइरहेछौँ। यो हाम्रो गल्ती हो, प्रोसेसको गल्ती होइन, व्यक्तिको गल्ती हो। त्यही भएर हामीले चाहिँ प्रचार गर्ने सबभन्दा राम्रो अस्त्र के हो? एकजना भक्त बुक डिस्ट्रिब्युसनमा जानुभयो, भगवद् गीता डिस्ट्रिब्युसनमा जानुभयो, भगवद् गीता लिनुहोस्, यो एकदम महत्त्वपूर्ण पुस्तक छ। अनि अब मान्छेले नोटिस गरिरहेको थिए, हो महत्त्वपूर्ण छ, के हुन्छ त यो पढे पछाडि सोधे नि त ग्राहकले, लिन आएका सम्भाव्य ग्राहकले। अनि त्यसपछि के भन्छन्, यो पढेपछि खुसी भइन्छ। खै हजुर त हुनुहुन्न त, मलाई त काम गरेन, हजुरलाई गर्छ कि, अब लान्छ उसले। यदि आफू खुसी भएर पुस्तक वितरण गरेको भए, ओहो यो हरे कृष्ण कति खुसी हो बाबा, मलाई चाहिएको यही छ, ल ल ल ल्याऊ भनेर आफैले अरू पनि छन् कि भनेर माग्थ्यो। अब मलाई त काम गरेन, हजुरलाई गर्छ कि भन्ने भावमा गइयो भने अब प्रचार हो। मलाई नि त्यही भनेर त्यहाँ थियो, तर हजुरलाई गर्दा कि। यो भनेको प्रोसेसको गल्ती होइन, व्यक्तिको गल्ती हो, पात्रको गल्ती हो होइन। जुन हामीले पात्रले गलत प्रवृत्ति विकास गरेका हुन्छौँ यसको गल्ती हो। त्यही भएर हामी कृष्ण भावनालाई किन कृष्ण भावना नबनाउने क्या? कहिलेकाहीँ हामी इस्कनमा आउँछौँ आफू परिवर्तित हुनलाई, एउटा समयमा के गर्छौँ, इस्कनलाई परिवर्तन गर्न खोज्छौँ, बिस्तारै यो भएन त्यो भएन, यो मिलाऊ त्यो मिलाऊ, आफ्नो अनुसार अनुकूल बनाउन खोज्छौँ। यो चाहिँ दुर्भाग्य हो। त्यही भएर हामी यदि इस्कनलाई इस्कनै रहन दियो भने चाहिँ स्वाभाविक रूपमा मुस्कान, यो मुहारमा मुस्कान आउँछ आउँछ, र मुस्कान आएपछि यसबाट नहुने बेफाइदा भनेको मैले एउटा भनिहालेँ, त्यहाँभन्दा मैले अर्को बेफाइदा देखाएको छैन है। यो चाहिँ कृष्ण भावनाको प्रक्रिया हो। यदि समय पनि सिद्धिए जस्तो छ, त्यही भएर जगन्नाथ भगवानको पनि लीलाहरू ठिक छ, कुलशेखर राजाको आइहाल्यो उहाँ। एनिवे अरू कुराहरू हामी सुन्दै जानेछौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की। केही थप्न चाहनुहुन्छ अथवा केही क्वेसनहरू छन् अलिकति अस्पष्ट भएकोमा केही छ भने चाहिँ, अथवा हाम्रो नेटबाट पनि सुन्नुभएकोमा कसैको केही कौतूहलता आएका छन् भने कृपया।
एउटा आएको छ
प्रभुजी हरे कृष्ण।
कृष्ण थापा प्रभुजीले प्रश्न गर्नुभएको छ।
कसले?
कृष्ण थापा प्रभुजी हुनुहुन्छ।
कृष्ण थापाजी हजुर।
पहिले पहिले छोराछोरीहरूले आफूले गल्ती गर्दा डरले काम्ने गर्थे, तर आजकलका छोराछोरीहरूले गल्ती गर्दा आमा बुवा नै काप्नुपर्ने अवस्था आउँछ।
सही कुरा
यस्तो अवस्था के कारणले गर्दा आउँछ? यस्तो अवस्थामा के गर्ने प्रभुजी भनेर प्रश्न गर्नु।
हो त हजुर। औ हाम्रो कृष्ण थापाजीले अत्यन्त राम्रो प्रश्न सोध्नुभयो। के प्रश्न भन्दाखेरि पहिला पहिला गल्ती गर्यो भने बाबुआमासँग छोराछोरी काँप्थे हैन, कहिलेकाहीँ काँपेपछि मलमूत्रै विसर्जन गर्ने स्थिति नै हुन्थ्यो। तर अहिले चाहिँ छोराछोरीले गल्ती गर्छन्, उनीहरूलाई गल्तीको बारेमा भन्नु पर्छ, के गल्ती गरिस् भनेर भन्नु पर्यो भने मलमूत्र विसर्जन गर्ने स्थिति बुवा आमाको आउँछ। भनेपछि अब बाबुआमा नै अब काँप्नुपर्छ क्या छोराछोरीसँग। यस्तो स्थिति किन आयो भन्ने चाहिँ प्रश्न हो, किन आएको, कसरी आयो? अब यो एकदम हेर्नुहोस् त, यो स्वाभाविक रूपमा हिजो हामी केही भक्तहरू चर्चा गरिरहेका थियौँ। हाम्रो एकजना भक्तले, सिनियर भक्तले भन्दै हुनुहुन्थ्यो हामीसँग, यो जुन संस्कृति छ नि, पछिल्लो समय हाम्रो जुन वैदिक संस्कृति छ यति छिटो ह्रास भएको छ कि हैन, यहाँ भयभरका असुर दानवहरू परिचालित छन् जस्तो लाग्छ कि यो संसारमा। कसरी यसलाई हाम्रो जुन वैदिक संस्कार छ, संस्कृति छ, त्यसलाई मेट्ने भनेर भनेपछि जब जब असुरहरूको प्रभाव बढ्छ, हिरण्यकशिपु र हिरण्याक्ष जब दितिको गर्भमा आएका थिए त्यसपछि के भएको थियो, चारैतिर अमङ्गल छाइरहेको थियो। अनि ऋषिमुनिहरू सबै एकदम चकित हुनुभएपछि त यो प्रसङ्ग आएको नि, यो के भयो, के भयो, के चाहिँ हुन लाग्यो, के प्रलय हुन लाग्यो भने जस्तै कहिलेकाहीँ अहिले नै भन्छन् नि अलिकति यो के प्रलय हो क्या, अहिले कोरोना आयो, बाढी पहिरो आयो, भूकम्प आयो, तर संसार त खासै केही बिग्रिएको छैन। तर पनि मान्छेहरूले भन्छन् कलियुग त सिद्धिन लाग्यो है गुरु, यस्तो प्रलय भयो, उत्पातै भयो। उत्पात होइन बाबा, यो त भर्खरै उत्पातको भर्खरै अलिकति एउटा ग्लिम्स मात्र, एउटा त्यसलाई चाहिँ आभास मात्र हुन लागेको, आभासको पनि 100% होइन, थोरै केही पर्सेन्ट सुरु भइरहेछ, उत्पात त हुन बाँकी नै छ। यो ट्रेलर पनि होइन, धेरैले भन्छन् नि फिल्म अभि बाँकी है, होइन, ट्रेलर पनि होइन, यो ट्रेलर भन्दा अगाडिको कन्सेप्ट हो। मनमा हल्का हल्का कन्सेप्ट चलिरहेछ। ट्रेलर आयो भने त खतरनाक हुन्छ, ट्रेलर कतिको खतरनाक हुन्छ देख्नु भएको छ नि। ट्रेलर त अहिलेसम्म देखेकै छैनौँ। किन चैतन्य महाप्रभु आएको 5000 के अरे 500 वर्षमा हामी आएका छौँ जम्मा। भगवान कृष्ण आएर स्वधाम फिर्ता भएको 5000 वर्ष मात्र भएको छ, अहिलेसम्म संसारमा केही बिग्रेकै छैन। त्यही भएर यही मौका हो छिटो ब्याक टु गरेर जानलाई, पछाडि त अप्सन छैन, पाउँदैन। कलियुगमा कहाँ ब्याक टु गरेर जान यति सजिलो छ। अहिले त भक्ति गर्दिन भन्दा भन्दै पनि धक्का दिई दिई भक्तहरूले भक्ति गराउनुहुन्छ, पछाडि कहाँ पाउँछ यस्ता भक्तहरू? एउटा चरणमा कहाँ पाउँछ सम्झाउनलाई, कहाँ पाउँछ गाली गर्नलाई? हामीलाई कसैले गाली गर्यो भने चाहिँ रिस उठ्छ, यो त भाग्यमानीलाई मात्र मिल्छ। हामीले गरेको गल्तीलाई गाली गर्ने यदि कोही हजुरको वरपर हुनुहुन्छ, करेक्सन गर्नेवाला हुनुहुन्छ भने तपाईँ महाभाग्यमानी हो। कहाँ पछाडि पाउँछ? के संसारका बाटोमा हिँड्ने मान्छेहरूले आएर तपाईँलाई करेक्सन गर्नुहुन्छ, मलाई करेक्सन गर्नुहुन्छ त? जसले प्रेम गर्नुहुन्छ उसले हो करेक्सन गर्ने। बुवा आमाले किन करेक्सन गर्नुहुन्छ छोराछोरीलाई? प्रेम छ र स्वाभाविक रूपमा करेक्सन गर्नुहुन्छ। त्यही भएको हुँदाखेरि हामीहरूले यहाँ के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि यो सबै पृष्ठभूमि हो, तर पछिल्लो समय अहिले जे भइरहेछ नि यो चाहिँ यसमा चाहिँ एकदम व्यापक रूपमा हैन यो हाम्रो संस्कृतिमा ह्रास आएको छ र यो संस्कृति ह्रास गर्नका लागि अब परिचालित रूपमा पनि अब सबै लागेको स्थिति छ। त्यही भएर जति जति वैदिक संस्कृति ह्रास हुँदै गयो, मान्छेले मूल्य मान्यता कुराहरू छोड्दै गए र मूल्य मान्यता छोडेपछि आउने के हो? स्वाभाविक रूपमा यही हो। हाम्रो त के हो हेर्नुहोस् त, रामचन्द्र भगवानले दशरथ महाराजलाई उहाँको वचनलाई राख्नका लागि, सम्मान गर्नका लागि उहाँ 14 वर्ष वनवास जानुभएको। हाम्रो संस्कृति त यो हैन, माता पिताको चरण ढोग्ने संस्कृति हो, हैन, गुरुजनहरूलाई आदर सम्मान गर्ने संस्कृति हो। तर अहिले भइदियो के, गुरुजनहरूले आदर सम्मान गरेर गर्नुपर्छ, ढोग्नुपर्छ। स्थिति प्रतिकूल भइदियो क्या। बुवा आमा अब के भयो, यो सबै अब आफू काप्नुपर्ने स्थिति भयो। यस्ता प्रसङ्गहरू इतिहासमा आउँछ नि, धुन्धुकारीले बुवालाई हैन पुरा थर्कमान पारे जस्तै हैन, नसकेर अलिअलि त पहिला नै थियो, नभए होइन, तर अहिले चाहिँ त्यही प्रवृत्ति धेरै भयो। अब गर्ने के त भन्दाखेरि हाम्रो त्यो संस्कृति हराएको संस्कृतिलाई फेरि पुनर्जागरण गर्न लागि गरौँ न, स्वाभाविक रूपमा हामी फर्किहाल्छ नि। त्यही भएर कृष्ण भावनालाई यसलाई व्यापक प्रचार गरौँ न। हेर्नुहोस् त, कृष्ण भावनामा प्रचार गरेपछि संस्कार संस्कृति मूल्य मान्यताहरू स्वतः स्फूर्त आउँछन्, स्वतः स्फूर्त आउँछन्। र त्यही भएर उपाय के हो भन्दाखेरि यही मात्रै हो, अर्को उपाय नै छैन मैले मेरो बुझाइमा। Thank you Krishna Thapa Guruji, Hare Krishna. Mataji
जस्तै होइन, वैष्णवहरू खुसी छ छैन अनि गुरु खुसी छ छैन भनेर थाहा पनि हुँदैन होइन।
कस्तो रे माताजी?
वैष्णवहरू कसरी खुसी छ भनेर थाहा पाउने अनि गुरुहरू पनि कसरी खुसी छ छैन थाहा पाउने।
ए कसरी चाहिँ वैष्णवहरू खुसी हुनुहुन्छ, गुरु खुसी हुनुहुन्छ कि हुनुहुँदैन भनेर कसरी थाहा पाउने भन्नुभयो होइन। यसमा चाहिँ स्वभावतः माताजी यो भक्ति भनेको चाहिँ कस्तो भने इम्पर्सनल भन्दा पनि पर्सनल कुरा हो। इम्पर्सनल भनेको चाहिँ निराकार जस्तो भनेको अब हामीले कुनै पनि कुरा गर्यो भनेपछि एउटा कुरा त हामी इमान्दारितापूर्वक अगाडि बढ्दै जाँदाखेरि हाम्रो अन्तःकरणमा परमात्मा हुनुहुन्छ, परमात्माले नै यो कुरालाई गाइड गर्नुहुन्छ। तपाईँले व्यवहारिक रूपमा हेर्नुभयो भने हैन तपाईँले काहीँ न काहीँ त्यो कुरालाई नोटिस गर्नुहुन्छ। यो कुरा चाहिँ हामी सबले महसुस गरे होला, काहीँ न काहीँ यस्तो हुन्छ। अनि अर्को कुरा चाहिँ जस्तो कि यसको एक्सटर्नल बिहेभियर, एक्सटर्नल्ली लक्षणहरू म्यानिफेस्ट हुन्छन् क्या, प्रकट हुन्छन् लक्षणहरू। जस्तो तपाईँले जुन माला जप गरिरहनु भएको छ त्यो माला नै तपाईँलाई सोह्र माला जतिको बोझ अर्को केही हुँदैन। माला जप्ने, भक्ति सेवा गर्ने, भक्तको सङ्ग गर्ने, यी कुराहरू बिस्तारै कम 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 हुँदै जान्छन्। मन्दिरमा किन आउनु पर्यो, भागवतम किन सुन्न पर्यो भने जस्तै किन जप गर्नु पर्यो, किन यो गर्नु पर्यो, किन त्यो गर्नु पर्यो, अनि बिस्तारै होइन तपाईँमा त्यो परिवर्तन आइरहेको हुन्छ। यो के हो भन्दाखेरि तपाईँले काहीँ न काहीँ अपराध गर्नुभएको छ अथवा काहीँ न काहीँ भक्तहरू खुसी हुनुहुँदैन। त्यही भएर अब ठ्याक्कै कहिलेकाहीँ अन्जानमा गरेको कुरा थाहा नहोला, तर भगवान्ले यदि तपाईँ इमान्दारितापूर्वक अगाडि बढ्नुभयो भने काहीँ न काहीँबाट उहाँसँग ठोक्काएर तपाईँलाई त्यो अपराधबाट मुक्त बनाउनुहुन्छ। त्यही भएर भगवान् होइन, यो हामी भगवान्माथि पनि आश्रित हुनुपर्छ, तर हामीले सिन्सियरली प्रयास के गर्नुपर्छ भन्दाखेरि कोही व्यक्ति मबाट दुखी नहुन्। र त्यही भएर हामी त्यही भएर बार बार के हुन्छ, कोही व्यक्तिसँग मसँग सुखी छ कि खुसी छ होइन, सन्तुष्ट छ असन्तुष्ट छ भन्ने कहिले थाहा हुन्छ सङ्गत गऱ्यो भनेपछि होइन। सङ्गत गर्दै गएपछि, कुरा गर्दै गएपछि एक दिन निस्किन्छ, स्वाभाविक रूपमा त्यो थाहा हुन्छ। तर हामी के गर्छौँ, गर्नुपर्ने कम्युनिकेसन हो नि सञ्चार, त्यही कुरालाई विच्छेद गरेर बस्छौँ अनि थाहा हुँदैन। त्यही भएर मैले देखेको कि भक्त सङ्घ भनेको चाहिँ एक ठाउँमा आएर प्रवचनमा चाहिँ हलमा म र हजुरको बिचमा के अरे 2 मिटर छ, त्यही भएर त्यति टाढा छैन होइन। हामी ददाति प्रतिगृह्णाति गुह्यम आख्याति पिर्सति भुङ्क्ते भोजयते चैव, यो 6वटा प्रीति लक्षणहरू गरेका छौँ कि छैनौँ त? यो चाहिँ वैष्णव सङ्घ हो। खासमा म भक्तसँग आएर कुरा गर्छु कि गर्दैन? होइन, भक्त पो अगाडिबाट हिँड्दै गर्दाखेरि मैले देखा नदेखे पो गर्छु कि हो, सेवाले देखा नदेखे नै गर्नुपर्छ त आफ्नो ठाउँमा छ होइन। म्यानेजमेन्ट हुनेलाई साह्रै गाह्रो छ, दौडिनु परेको हुन्छ, अब के गर्ने प्रभु ठिक छ त्यो बुझ्नुपर्छ, तर नियत बनाउनु हुँदैन। कहिलेकाहीँ त के हुन्छ, भक्तहरू आइरहनुहुन्छ होइन, आएर पनि गएर पनि कहिलेकाहीँ त्यो एकदम गाडीहरू हुने ठाउँमा के बढी गाडी हिँड्ने ठाउँमा बस्यो भने, सङ्घमा बस्यो भने के हुन्छ, एक्सिडेन्ट बढी हुन्छ कि ठोकिन्छ। तर यसको मतलब के न्यु रोडमा नजाने, त्यहाँ गाडी बढी हुन्छ भनेर सावधानी भएर चलाउनु पऱ्यो नि, नगई हुँदैन, जानै पर्ने ठाउँ हो। अब गाउँमै मात्रै कहीँ गाडी नहुने ठाउँमा, मैले प्रारम्भमा यही कुराबाट जोड्न खोजेको थिएँ, प्रसङ्ग अन्यत्र मोडियो। गाउँमा एक्लै बस्दाखेरि के छ, अलि सुरक्षित त होला, गाडी नठोकिएला, तर एक्लै भएर के न्यु रोडमा चाहिने सामान न्यु रोडमा छ पाउनु पर्ने, कृष्ण प्रेम यहाँ भक्त सङ्घमा छ, एक्लै बसेर भरत महाराजको त पतन भएको थियो। भनेपछि अब बस्नुपर्छ, तर कसरी, सावधान भएर। गाडी चलाउँदाखेरि सावधान हुनुपर्छ नि, न्यु रोड अथवा भिडभाड हुने ठाउँमा। भनेपछि त्यो सावधानी चाहिँ हामीले अपनाउनुपर्छ। र अपनाउँदा अपनाउँदा पनि अतै यताउता ठोकिन्छ कहिलेकाहीँ, नो प्रब्लम, माफ माग्ने हो, क्षतिपूर्ति दिने। कसरी क्षतिपूर्ति दिने, प्रसाद खुवाउने, गिफ्ट दिने, प्रभुजी माताजी भन्ने। त्यही भएर हाम्रो वैष्णव कल्चरमा चाहिँ बढीभन्दा बढी भक्तहरूलाई प्रसाद खुवाउने, दान दिने यो गरिन्छ नि। त्यो गर्दै गएपछि वैष्णवलाई एकदमै प्रिय के हो, प्रवचन त ठिकै मात्र हो क्या, महाप्रसाद हे गोविन्दे गर्यो भने सब कुरा बिर्सिनुहुन्छ। कहिलेकाहीँ त्यति गर्दा नि बिर्सिनु भएन, बोलाएको बेला आउनु भएन भने अझ सावधान हुनु पर्यो, असन्तुष्ट पो हुनुहुँदो रहेछ कि भनेर अझै बढी बोलाउनु पर्यो, सेवा गर्नु पर्यो, र एक दिन वैष्णव पग्लिनुहुन्छ। तर वैष्णव उहाँ त्यो व्यक्तिलाई वैष्णव भनिन्छ, फेरि उहाँले आफूले अपराध चाहिँ लिनु हुँदैन है, कसैले नि वैष्णवले अपराध लिनु हुँदैन भनिन्छ। वैष्णव भनेको त्यो हो जसले अर्काले अपराध गर्नुभन्दा पहिल्यै माफ गरिदिन्छ है, बिचरा नत्र त डुब्छ यसको ढुङ्गा भनेर। तैपनि माफ दिँदै पनि कहिलेकाहीँ त रहन्छ। अम्बरीशले थोडा दुर्वासालाई होइन अपराधै लिन्छु तँलाई डुबाउँछु भन्नुभएको थियो र तैपनि माफ माग्नु पऱ्यो नि, त्यो आफ्नो ठाउँमा छ। हरे कृष्ण, धन्यवाद माताजी। हुन्छ, धन्यवाद। अब हामी अगाडि बढौँ साधनामा। हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण।